फाटेको आङ टाल्दैन कविता, छाप्राको छानो हाल्दैन कविता। कविको अगेनो चिसोको चिसै छ, अहँ, चुलोमा आगो बाल्दैन कविता। सायद त्यसैले भन्नेहरू भन्छन् नाथे कविता। कविताको शीर्षक आधा आधा मन। आधा मन। जो लेख्छ लेखोस् फेरि भ्रमर र शिरीष फूलको कथा, गुराँस बोट र पारिजातको कथा। प्रिय साथी, तिमीले चाहिँ कहिल्यै नलेख्नु। शिरीष फूल भ्रमर चुम्बनमै ओइली झर्छ। त्यसपछि भमरा घाइते भयो। उकुच सहँदै बाँकी जीवन बाँच्ने स्वाङ गरिरह्यो। तिमीलाई थाहा छ रोमियो र जुलिएटको कथा? रोमियोले घोपिएर किन मर्नुपर्छ थाहा छ? तिमीलाई थाहा छ लोरेन्जो र लिजाबेट्टाको कथा? लोरेन्जोले जंगलमा किन बेपत्ता हुनुपर्छ थाहा छ? बासिलको गमलामाथि रुँदा रुँदै एउटा मायालु त्यहीँ बिलाउनु, मायाकै पीरमा आँसु झार्दा झार्दै मेडोना र मनोना तालहरू बन्नु, अथवा दुई दिदी बहिनीको आँसुले पितखुवा खोला बग्नु। हामी माया गर्नेलाई नै थाहा छैन माया र आँसुको साइनो। आधा मन। भलै प्यार दुनियाँको सबसे घातक जहर हो, तर म कसैको निम्ति खुसी खुसी पिइदिन्छु। कसैले कसैलाई यति बिक्न किन चाहन्छ? कोही कसैको प्यारमा पागल किन बन्छ? आफैलाई पनि थाहा नहुँदो रहेछ आफ्नै मनको मायावी चाला। प्रिय साथी, म बुझ्न सक्छु तिम्रो प्यारको गहिराई। म नाप्न सक्छु तिम्रो मायाको आयतन। कति थाम्ने हो ज्यानले यो नशा, तर थामुन्जेल म पिइरहन्छु यो प्यारको नशा। खुब पिइरहन्छु। धन्यवाद।